अनि कतिजनाले मलाई यो तेरो फार्मेसी यो च्यानल गेटभन्दा सानो भयो भन्नुहुन्छ, बराबर छ है बाई the way. एक भित्ता, दुई भित्ता, तिन भित्ता, चार भित्ता, पाँच भित्ता, एक भित्ता, दुई भित्ता, तिन भित्ता, चार भित्ता, ल पाँच भित्ता बराबर छ, देख्नुभयो नि। टोइलेटभन्दा चाहिँ सानै नै होला नै, टोइलेट कसैको त ठुलै हुन्छ वासरुम पनि होइन। यो चाहिँ ठिकै। ल हेर्नुहोस् त कत्रो छ सटर। म अट्छु अनि त्यसपछि एउटा कुर्सी अट्छ, त्यही हो। यो चाहिँ राउत फार्मेसी हो गाई चाहिँ। एकछिन हेर्छु के भएको छ भित्रतिर, केही छ कि नै होइन। मुसाले खाइदियो कि सिटामोल, प्यान्टोप्राजोल, ग्यास्ट्रिक बढायो भने त खान सक्छ नि उसले पनि होइन र मुसाले। ल मेरो बाइकको अवस्था यस्तो छ गाइज है। अब हामी राउत फार्मेसी खोल्न गयौँ गाइज, के के हुन्छ भिडियो स्किप नगर्नुहोस् गाइज है। राउत फार्मेसीभित्र के छ हेर्नुहोस् गाइज है। ल के छ के छ के छ के छ के छ, ल हेर्नुहोस् है, हेर्नुहोस् है। खुल्दैन त यो फेरि, पत्याएन क्या। ल ऐ बाबा, ल ल हेर्नुहोस् है, ल हेर्नुहोस् है। भिडियो स्किप गर्न थाल्यो तिमीले रमेश, नगर है। स्मृति तिमीले गर्न थाल्यो, नगर नगर, तिमी नगर कान्छी। हेर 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 बाबा, हेर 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 हेर, ल ल है, ल ल ल खुल्यो गाइज, खजाना खुल्यो। चाखा यस्तो रहेछ, पेन्टो यहीँनिर छ, पानी त्यहीँनिर छ होइन। ड्राइभर कसैले लगाएन छ, ठिकै भयो। यी सङ्गमराज फार्मासिस्ट यहाँ हुनुहुन्छ, झन्डा यहाँ छ होइन। हा हा हा, ल गाइस बाबा है त। यो गाडी पनि खतरा लाग्छ यार मलाई है। बिवाइडीको सिलायन 7 अफ रोड पनि तुफान जाँदो रहेछ त यो गाडी गाइस। अस्ति कसले मनाङ मुस्ताङ लगेर ल्याएको देखेको थिएँ, ए किन्नुपर्छ क्या। कति पो छ गाइज यसको? यो डिपल S07 ठिक होला है गाइज, यो बिवाइडीको सिलायन 7 ठिक होला। ग्राउन्ड आज साँझ गएर पढ्छु, स्टडी गर्छु सबै तलदेखि माथिसम्म, पूर्वदेखि पश्चिमसम्म। भोलि बिहान स्वाट अनि त्यसपछि गएर हेरेर आउँछु। तिनीहरूले त पैसा आउनु पऱ्यो नि, कसरी कमाउँछन् खै पैसा, अचम्म लाग्छ मलाई। हामीले त ए केही गर्न सक्दैनौँ त गाइज, कहाँ कसरी कमाउने हो त पैसा यार। यस्तो गर्नु पऱ्यो, सबैको पैसा जम्मा गरेर होइन एक ठाउँ राख्ने, त्यसपछि सबलाई बराबर बाँड्ने, अनि कसले कति प्रगति गर्छ अनि थाहा हुन्छ। यो त यो सबैले खाऊ भनेर यो टुक्रिएर आएको पृथ्वी सोलर सिस्टमबाट यो होइन, यो सिस्टम मिलाएर जान्ने बुझ्नेले आफ्नो नाममा जग्गा गरेर, आफन्तको नाममा जग्गा गरेर घचाघच बेच्ने 11-12 करोड रुपियाँमा, अनि त्यसपछि हामीले प्रगति गऱ्यौँ भन्ने होइन नि त्यस्तो है गाइज है। यो कुरा चाहिँ बिस्तारै अबको 10-15 हजार वर्षपछि यो पनि हुनसक्छ है होइन, सबैलाई समान। किनभने यो पृथ्वी कसैको बाउले त तँलाई छोरा भनेर दिएको चाहिँ होइन ल। के लाग्छ तपाईँहरूलाई? पृथ्वी हामी सबैको, यो नाराले पनि कुनै दिन देश तताउन सक्छ है। जसरी अस्ति कस्तो भएको थियो हो त्यस्तै हुनसक्छ।